नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज एउटा फेरि नयाँ एउटा भिडियो लिएर आएको छु। हाम्रा जीवनमा समस्याहरू आइरहन्छन्। ती समस्याका समाधानहरू जहिले पनि तीनवटा हुन्छ। 1, 2, 3, टोटलमा तीनवटा समस्याका समाधान हुन्छ, जुनसुकै समस्या होस्, हैन। जस्तै कि तपाईँ त्यो समस्यालाई स्वीकार्नुहोस्, नम्बर 1, हैन। जस्तो समस्या छ त्यसलाई स्वीकार्ने, जस्तो परिस्थिति भए पनि त्यसलाई स्वीकार्ने, त्यहीँ बसिराख्ने, नम्बर 1। सपोज तपाईँको घरमा कसैसँग तपाईँको झैझगडा भयो, तपाईँको बुढासँग, तपाईँको श्रीमतीसँग, तपाईँको छोराछोरीसँग, तपाईँको बाआमासँग, तपाईँको सासु ससुरासँग अथवा बुहारीसँग, नन्दसँग भने तपाईँले स्वीकार्नु एउटा अप्सन हुनसक्छ, हैन। अफिसमा पनि तपाईँको बोससँग तपाईँको झगडा पर्यो, हैन, भने त्यसलाई पनि स्वीकारेर बस्ने एउटा अप्सन। दोस्रो अप्सन हुनसक्छ त्यो परिस्थितिलाई परिवर्तन गर्न सक्ने क्षमता राख्ने, हैसियत बनाउने, अथवा तपाईँको घर परिवारमा कसैसँग झैझगडा परेको छ भने उहाँलाई कन्भिन्स गर्ने, उहाँलाई सम्झाउने, बुझाउने, उहाँलाई परिवर्तन गर्न कोसिस गर्ने, या आफूले कमजोरी गरिएको छ भने आफूलाई परिवर्तन गर्न कोसिस गर्ने, होइन त, परिवर्तन गर्न कोसिस गर्ने, परिस्थितिलाई परिवर्तन गर्न कोसिस गर्ने। आफ्नो गल्ती छ भने आफूलाई परिवर्तन गर्ने, आफूभन्दा अगाडिका मान्छेको समस्या छ भने उनीहरूलाई परिवर्तन गर्न परिस्थिति कोसिस गर्ने। अफिसमा पनि त्यही हो। तपाईँको बोसले तपाईँको अफिसमा कुनै स्टाफसँग तपाईँको झैझगडा पऱ्यो भने सकेसम्म उहाँलाई कन्भिन्स गर्ने, उहाँलाई परिवर्तन गर्न कोसिस गर्ने, नसके आफूले सेल्फ रियलाइज गरेर आफू परिवर्तन हुने। भनेपछि दोस्रो भनेको चाहिँ एक्सेप्टेन्स होइन रहेछ, चेन्ज रहेछ, change the situation. Number 3 भनेको चाहिँ त्यो परिस्थितिबाट सधैँका लागि टाढा निस्केर टाढा जाने, होइन। अब साथीभाइसँग झैझगडा पऱ्यो भने त साथीभाइसँग नबोल्न सकिन्छ, टाढा गएर चल्छ। अफिसलाई छोड्न अलिकति गाह्रै हुन्छ, किनभने मैले अफिस त छोडिदिउँला त्यो परिस्थितिमा, जस्तै मलाई बोससँग रिस उठ्यो, झैझगडा पऱ्यो, अथवा मेरो आफ्नो कलिगसँग झगडा पऱ्यो पनि म त्यो परिस्थिति छोडेर जान्छु भन्न त सक्छु होला, तर गइसके फेरि अर्को त्यही लेभलको त्यत्तिकै कम्फर्ट जोनको जब मैले पाउँछु कि पाउँदिनँ भन्ने क्वेसन सिर्जना हुनसक्छ। यो चाहिँ अलिकति च्यालेन्जिङ हुनसक्छ जबको कन्टेक्समा। अझै घरको कन्टेक्समा हेऱ्यो भने जस्तै आफ्नै घरको सदस्य श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग, बाबुआमासँग, सासु ससुरासँग को कोलाई छोड्ने? झैझगडा पऱ्यो भने बुवा आमालाई छोड्न सजिलो छ, आफ्नै श्रीमतीलाई छोड्न सजिलो छ, आफ्नै श्रीमानलाई छोड्न सजिलो छ, आफ्ना छोराछोरीलाई छोड्न सजिलो छ। भनेपछि अरू कन्टेक्समा त अलिक सजिलो हुने भयो, तर आफ्नो अफिसियल काम र आफ्नो घरको काममा चाहिँ यो एकदमै गाह्रो देखिन्छ कि परिस्थिति छोडेर अर्को घरमा गएर बस्छु अथवा अफिस छोडेर अर्को घरमा गएर बस्छु भन्न चाहिँ डिसिसन मेकिङ पावर चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर यो परिस्थितिमा चाहिँ फेरि 3 नम्बरले पनि काम गर्दैन, परिवर्तन गर्न सक्ने क्षमता आफूसँग छैन भने के गर्न सकिएला त भन्दाखेरि चाहिँ एक्सेप्टेन्स भन्छ कि स्वीकार देऊ, किनभने तिमी घर छोडेर जान सक्दैनौ, होइन। त्यो परिस्थितिसँग झगडा पर्यो श्रीमान र श्रीमतीसँग, अब श्रीमानले श्रीमतीलाई छोडिहाल्ने, श्रीमती श्रीमानलाई छोडिहाल्ने कि के गर्ने त भन्ने क्वेसन आउन सक्छ, एउटा इक्जाम्पल। अब त्यस्तो परिस्थिति भयो भने चाहिँ स्वीकार्नु त्यो समयको लागि, त्यो अवस्थाको लागि अर्थपूर्ण हुनसक्छ, होइन। जुन चाहिँ त्यसले तपाईँको रेजिलियन्स पावरको बारेमा, तपाईँको चाहिँ तनावसँग लड्न सक्ने क्षमताको बारेमा पनि वृद्धि गर्नलाई सहयोग पुर्याउन सक्छ, होइन। र गर्न सक्ने विकल्प पनि त तपाईँसँग छैन, तपाईँ घर छोडेर जान सक्नुहुन्न, श्रीमानलाई परिवर्तन गर्न सक्नुहुन्न, एउटा इक्जाम्पल, होइन। भनेपछि तर तपाईँले त्यसलाई स्वीकार दिनुभयो भने चाहिँ तपाईँको इन्टर्नल रेजिस्टेन्स, त्यो परिस्थितिप्रतिको जुन तनाव थियो, आन्तरिक रेजिस्टेन्स थियो, जसले तपाईँलाई पेन दिइरहेको थियो, सफरिङ दिइरहेको थियो, निराशापन लिएर दिइरहेको थियो, अथवा चाहिँ रिजेन्टमेन्ट दिइरहेको थियो, त्यो घर्षण दिइरहेको थियो नि त, यस्तो नहुन पर्ने यस्तो भयो, बुढाले मैले भनेको कुरा सुन्दै सुन्दैन, सधैँ रक्सी खाएर आउँछन् अथवा बदमासी गर्छन् भन्ने जुन परिस्थिति थियो, त्यो परिस्थितिलाई तपाईँले स्वीकार्दा गलत चिज हुनसक्छ, तर तपाईँ स्वीकार्दाखेरि तपाईँको इनर रेजिस्टेन्स चाहिँ कम हुने भयो कि, र त्यसले तपाईँको दुःख, तपाईँको पीडालाई एक हदसम्म कम गर्ने भयो, होइन? र यसैलाई भनिन्छ सरेन्डर, परिस्थितिसँगको सरेन्डर, भक्तिभाव पनि भन्छौँ हामी, होइन? अब कति मान्छेलाई यो मूर्खता पनि लाग्न सक्छ, ए उसले चाहिँ रक्सी खाएर ढिलो ढिलो आउने, घरको जिम्मेवारी केही पनि नलिने बुढाले, अनि मैले सधैँभरि बुढालाई सहेर बस्नुपर्ने भन्ने खालको प्रश्न पनि आउन सक्छ। त्यो पनि एकदम जेन्युन क्वेसन हो। तर कहिलेकाहीँ के गरिदिन्छ भने त्यो सरेन्डर गर्ने जुन हाम्रो ह्याबिट छ, यो ह्याबिट हामीसँग एकदमै कम छ। यो अहिलेको जेनेरेसन्समा हामीसँग एकदमै कम छ। मैले श्रीमतीलाई मात्र सरेन्डर गर्नुपर्छ भन्न खोजेको होइन, श्रीमानले सरेन्डर गरे पनि हुन्छ श्रीमतीको हकमा, अथवा छोराछोरीले सरेन्डर गरे पनि हुन्छ, अथवा बाबाआमाले छोराछोरीप्रति सरेन्डर गरे पनि हुन्छ। मैले यहाँ कुनै एउटा व्यक्तिगत रूपमा जेन्डर बेसिसमा यो कुरा भनिरहेको छैन। तर त्यो सरेन्डरले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको इन्टरनल स्ट्रेन्थलाई बढाइदिन्छ र तपाईँको त्यो स्पिरिचुअल पावर अथवा तपाईँको त्यो भित्रको इन्टरनल एनर्जी। सरेन्डर गर्न सजिलो छैन नि, राम्रो भए पनि नराम्रो भए पनि गलत भए पनि सही भए पनि स्वीकार्नु अघिल्तिर हजारौँ प्रतिप्रश्नहरू आउँछ, हजारौँ लजिकल कुराहरू आउँछ, हजारौँ तर्कहरू आउँछ, हजारौँ आफ्ना घमण्डहरू आउँछन्, आफ्नो इगोहरू आउँछ। इगोले तँ सही छस्, तँ ठिक छस्, तैँले नमान, तैँले मान्नु हुँदैन, यसरी हेपिएर बस्नु हुँदैन भन्छ, जुनसुकै व्यक्तिलाई होस्। यसलाई जेन्डरको बेसमा नलिनु होला, होइन? तर जसले सरेन्डर गर्छ उसँग एकदम धेरै शक्ति छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसले के चाहिँ गरिदिन्छ भने त्यो सरेन्डरबाट चाहिँ इन्टरनल्ली चाहिँ त्यो व्यक्ति चाहिँ एकदम रिल्याक्स्ड हुन्छ, एफर्टलेस बनिदिन्छ। बाहिरको परिस्थिति उसले चाहे जस्तो भइरहेको छैन, हेर्नु है, बाहिरको सिचुएसन उसले चाहे जस्तो भइरहेको छैन, अवस्था उसले चाहे जस्तो भइरहेको छैन, तर त्यो सरेन्डरले उसको भित्र एउटा अर्कै इन्टरनल स्ट्रेन्थ क्रिएट गर्छ र बिस्तारै त्यो परिस्थितिसँगलाई परिवर्तन गर्न सक्ने नयाँ आइडिया र नयाँ क्रिएटिभिटी पनि डेभलप गर्न सक्छ। र अर्को जुन व्यक्ति हो त्यो व्यक्ति पनि सकमा जान सक्छ, त्यो व्यक्ति पनि छक्क पर्न सक्छ। सधैँ गाली गर्ने, सधैँ झगडा गर्ने यो मेरो पार्टनर, मेरो बाउ, मेरो आमा, मेरो छोराछोरी अथवा मैले भनेको केही पनि नमान्ने व्यक्तिले आज सम्पूर्ण चिज कसरी मानिरहेछ भनेर ऊ पनि एउटा कन्फ्युजनमा जान्छ। र फेरि त्यो दुइटैको जुन चाहिँ रेजिस्टेन्स, दुइटैको जुन दबाब थियो त्यो दबाब कम हुन्छ। हामीले भन्छौँ नि हाम्रो पार्टनर सधैँ दैवी हुनुपर्छ, देवत्व जस्तो सधैँ सही हुनुपर्छ भने जस्तै गरेर ऊ गलत हुँदा हुँदै पनि हामीले त्यहाँ सरेन्डरको भक्तिभाव क्रिएट गऱ्यौँ भने त हामीमा पनि त दैवी शक्ति देखियो, स्पिरिचुअल शक्ति देखियो। अब हामीमा देखिएको त्यो स्पिरिचुअल शक्तिले सँगै बसेको व्यक्तिलाई परिवर्तन गर्नका लागि एकदमै ठुलो हिलिङको काम गर्छ र बिना कुनै शब्द त्यो मान्छे तपाईँको अहिलेतिर परिवर्तन भएर एकदमै राम्रो मान्छेमा परिणत हुन सक्छ। एकपटक यदि घर परिवारमा या अफिसमा त्यस्ता खालका परिस्थितिहरू भएको छन् भने आफ्नो पोटेन्सियललाई बढाउने र भक्तिभाव डेभलप गर्ने जुन चिज हाम्रो अहिलेको जेनेरेसनमा छैन, किनभने हामी अहिले लजिक, ऱ्यासनलाइजेसन, तर्कका कुराहरू, बौद्धिकताका कुराहरू, इगोका कुराहरूले हामीले जित्न खोजिरहेका छौँ संसारलाई। कहिलेकाहीँ त्योभन्दा पर गएर कुनै पनि तर्क नगरिकन, कुनै पनि बुद्धि प्रयोग नगरिकन भक्तिभावमा जसरी हामीले भगवान्लाई भक्तिभाव गरेर हेर्छौँ त्यसरी एकचोटि कोसिस गर्ने हो कि एकचोटि विचार गरौँ। हस् त, धन्यवाद, नमस्कार।